विश्वासको यात्रामा विजय जीवन, स्वर्गीय डिकु माया ठटालको जीवन साक्षी। मैले असल युद्ध लडिसकेको छु, मैले दौड पुरा गरेको छु, मैले विश्वासलाई जोगाइराखेको छु। दोस्रो तिमोथी 4:7। परमेश्वरको असीम कृपाले मे 5 सन् 1969 सालमा भुटानको चिराङ जिल्लाको लामी डाँडामा पिताश्री हर्कबहादुर मोते र माता श्रीमती मनमाया मोतेको कोखबाट 5 भाइ र 4 दिदीबहिनीहरूमध्ये जेठी सन्तानका रूपमा स्वर्गीय डिकु माया ठटालको जन्म भयो। ठूलो परिवारमा जन्मिएकी उहाँले बाल्यकालदेखि नै जिम्मेवारीलाई आफ्नो जीवनको अभिन्न अंश बनाउनुभयो। घरकी जेठी छोरी भएकोले भाइ बहिनीको हेरचाह, घर व्यवहार, खेतीपाती र पारिवारिक उत्तरदायित्व सम्हाल्दै उहाँको बाल्यकाल बित्यो। त्यस समयको सामाजिक अवस्था र पारिवारिक जिम्मेवारीका कारण औपचारिक शिक्षा धेरै हासिल गर्न नसके पनि जीवनले उहाँलाई परिश्रम, त्याग, अनुशासन र प्रेमको महान पाठ सिकायो। सन् 1987मा 17 वर्षको उमेरमा भुटानको गोपिनी निवासी पिताश्री पलमान ठटाल तथा श्रीमती दिल्लीमाई ठटालका माइला सुपुत्र श्री दिलीप ठटालसँग वैवाहिक जीवनमा बाँधिनुभयो। वैवाहिक जीवनको अन्तरालसँगै दुई सुपुत्र हेमराज ठटाल, भीमराज ठटाल र एक सुपुत्री सुसिता ठटालको जन्म भयो। वैवाहिक जीवनपछि छुट्टै गृहस्थी सम्हाल्दै उहाँले श्रीमान, सन्तान र परिवारको उज्जवल भविष्यका लागि दिनरात निरन्तर परिश्रम गर्नुभयो। खेतबारी, मेलापात, घर व्यवहार, बालबालिकाको पालन पोषणमा उहाँले आफ्नो सम्पूर्ण जीवन समर्पण नै गर्नुभयो। अभाव, दुःख र सङ्घर्ष उहाँका दैनिक साथी बने, तर उहाँको अनुहारबाट धैर्य र आशाको मुस्कान कहिल्यै हराएन। भुटानमा राजनीतिक उथलपुथलका कारण आफ्नो जन्मभूमिबाट विस्थापित हुनुपर्दाको पीडा उहाँले पनि भोग्नुभयो। आफ्नै देशको नागरिक हुँदाहुँदै अन्यायपूर्ण परिस्थितिका कारण परिवारसहित निर्वासित जीवन स्वीकार्न बाध्य हुनुभयो। सन् 1992मा उहाँको परिवार नेपालको झापा जिल्ला स्थित गोलदाप शरणार्थी शिविरमा शरणार्थी जीवन बिताउन बाध्य भयो। शिविरको तातो तिरपालमुनि बितेका वर्षहरू उहाँको जीवनका सबैभन्दा कठिन अध्याय बने। धुलो, धुवाँ, अभाव, रोग, अनिश्चित भविष्य र सङ्घर्षबीच पनि उहाँले आफ्ना सन्तानलाई माया, अनुशासन र विश्वासका साथ हुर्काउनुभयो। आफ्ना दुःखलाई लुकाएर परिवारलाई आशा दिनु उहाँको जीवन शैली थियो। यही सङ्घर्षपूर्ण जीवनमा दम, मधुमेह, उच्च रक्तचाप लगायतका विभिन्न रोगहरूले उहाँको शरीरलाई बिस्तारै बिस्तारै कमजोर बनाउन थाल्यो। त्यसैबीच सन् 2002मा आफ्ना प्रिय पिता र सन् 2006मा आफ्नी ममतामयी माताको स्वर्गारोहणले उहाँको हृदयलाई गहिरो चोट पुर्यायो। तर पनि उहाँ विश्वासबाट कहिले विचलित हुनु भएन। उहाँको जीवनको सबैभन्दा सुन्दर मोड 2008मा आयो, जब उहाँले प्रभु येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत मुक्तिदाता र उद्धारकर्ताको रूपमा ग्रहण गर्नुभयो। नमुना चर्च गोलधाप शरणार्थी शिविरमा आदरणीय पास्टर श्री बीबी थापाज्यूद्वारा बप्तिस्मा ग्रहण गरी उहाँले ख्रीष्टमा नयाँ जीवन प्रारम्भ गर्नुभयो। त्यस दिनदेखि उहाँको जीवन केवल आफ्नो परिवारका लागि मात्र होइन, परमेश्वरको सेवा र मण्डलीको उन्नतिका लागि पनि समर्पित बन्यो। तेस्रो देश पुनर्वास कार्यक्रम अन्तर्गत सन् 2010मा उहाँको परिवार संयुक्त राज्य अमेरिकाको टेनेसी राज्यमा बसाइ सर्यो। नयाँ भाषा, नयाँ संस्कृति र नयाँ परिवेशबीच पनि उहाँले साहसका साथ परिवारलाई सम्हाल्नुभयो। अमेरिका पुगेपछि पनि उहाँको पहिलो प्राथमिकता परमेश्वर, परिवार र मण्डली नै रह्यो। उहाँ सेवा गर्न रुचाउने, सबैलाई प्रेम गर्ने, साना ठुला सबैलाई सम्मान गर्ने र दुखीलाई ढाडस दिने व्यक्तित्व हुनुहुन्थ्यो। समयसँगै रोगहरूले उहाँलाई अझै गम्भीर रूपमा सताउन थाल्यो। उच्च रक्तचाप, मधुमेह, दम, थाइराइड र अन्तत मृगौलाको विफलताका कारण उहाँ नियमित डायलिसिसमा निर्भर हुनुभयो। हप्ताको 3 पटक डायलिसिस गर्नुपर्थ्यो। शारीरिक पीडा असह्य भए पनि उहाँको विश्वास कहिल्यै डगमगाएन। परिवार, मण्डली र आफन्तजनको प्रेम, सेवा र प्रार्थनाले उहाँलाई सधैँ साथ दियो। सन् 2026 को अप्रिल 11मा उपचारपछि घर फर्कने क्रममा उहाँलाई हृदयघात भयो। चिकित्सकहरूले तत्काल CPR गर्नु पर्यो। परमेश्वरको कृपाले उहाँ त्यस सङ्कटबाट पनि बच्नुभयो। केही समयपछि खुल्ला मुटुको शल्यक्रिया सफलतापूर्वक सम्पन्न भयो र उहाँ फेरि परिवारसँग घर फर्कनुभयो। शरीर कमजोर भए पनि उहाँको आत्मिक उत्साह कहिले कमजोर भएन, तर परमेश्वरले उहाँका लागि अझ सुन्दर घर तयार पारिसक्नु भएको रहेछ। सन् 2026 जुन 28 का दिन उहाँले परिवारसँग सामान्य कुराकानी गर्नुभयो। राति श्रीमानसँगै विश्राम गर्नुअघि भोलिपल्ट बिहान डायलिसिसमा जानुपर्ने भएकाले चाँडै सुत्न आग्रह गर्नुभयो। बिहानको राति 2 बजेतिर रेस्टरुम जानलाई उठ्नुभयो र श्रीमानलाई पनि उठाउनुभयो। रेस्टरुम प्रयोग गरेर आइसकेपछि श्रीमानले राम्रोसँग सुत भनेर आग्रह गरे। एक हातलाई सिरानी बनाएर सुतेको मान्छे सदाका लागि शान्तपूर्वक निदाउनुभयो। तर त्यो निन्द्रा उहाँको लागि यो संसारको अन्तिम निन्द्रा बन्यो। करिब 57 वर्षको उमेरमा उहाँले यो नश्वर संसारलाई विदाई गर्नुभयो। आज उहाँ शारीरिक रूपमा हामीबीच हुनुहुन्न, तर उहाँले सिकाउनु भएको विश्वास, त्याग, प्रेम, धैर्य, सेवा, नम्रता र ख्रिस्टप्रतिको अटल भरोसा उहाँका सन्तान, नाति नातिना, परिवार, आफन्त र मण्डलीका हृदयमा सदैव जीवित रहनेछ।
The Lord said the world hated him first, that much is surely true.
उहाँले जीवनभर दुःख भोग्नुभयो, तर कहिले विश्वास गुमाउनु भएन।
Lonesome, weary path. This life we are now going through, to walk this road a brand new soul,
आँसु बगाउनु भयो, तर आशा छोड्नु भएन। शरीर रोगले थलियो, तर आत्मा परमेश्वरमा दृढ रह्यो। आज हामी शोक गर्छौँ, तर आशाहीन भएर होइन, किनकि हामीलाई थाहा छ उहाँको यात्रा समाप्त भएको छैन।
with old friends and family turning blue. Quiet space where laughter died, story left untold.
उहाँ केवल पृथ्वीबाट स्वर्गीय निवासमा प्रवेश गर्नुभएको हो। पुनरुत्थान र जीवन म नै हुँ, जसले ममाथि विश्वास गर्छ त्यो मरे पनि जीवित रहनेछ।
Feel it so deep, a chill right to your bone.
यूहन्ना 11:25 लेखिएको छ। स्वर्गीय डिकु माया ठटालको विश्वास, सेवा, प्रेम र समर्पणको जीवन हामी सबैका लागि प्रेरणाको ज्योति बनिरहोस्।
And at night you do not sleep, to the spirit not in song.